समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 17 गते मङ्गलबार, तदनुसार ईस्वीय संवत 2019 डिसेम्बर महिनाको 3 तारिक, श्री साखे 1941, नेपाल संवत 1140। आज मार्गशीर्ष शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा हेमन्त नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने नक्षत्रमा आजको दिनमा धनिष्ठा नाम गरेको नक्षत्र, त्यसैगरी योगमा व्याघात नाम गरेको योग र करणमा गर नाम गरेको करण आजको दिनमा रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर विभिन्न राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरिरहेका दैनिक, साप्ताहिक लगायतका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी नेपालबाट, विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, त्यसैगरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरूका केही सल्लाह सुझावहरू छन् भने, त्यसैगरी ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुनेछ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 17 गते मङ्गलबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन राम्रो रहन सक्नेछ। पेसा व्यवसायमा गरेको दुःखको उचित प्रतिफल आजको दिनमा पाउन सक्नुहुनेछ भने आर्थिक आम्दानीको मात्रा केही बढ्न सक्ने खालको समय रहेको छ। हजुरले प्रयास गरेको खण्डमा टाढा गएको धनराशि आफ्नो हातमा ल्याउन पनि सक्नुहुनेछ भने हजुरको आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। अब बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर देश विदेशमा काम गर्दै हुनुहुन्छ भने हजुरहरूले कामको क्षेत्रमा नयाँ नयाँ अवसरहरू पाउन सक्ने खालको दिन आज रहेको छ। हजुरको कामबाट आफ्नो भन्दा ठुलो तहमा रहेका व्यक्तित्वहरू प्रभावित बन्न सक्ने खालको दिन रहेको छ, जसको कारणले गर्दा हजुरलाई केही नयाँ नयाँ कार्यहरू गर्ने अवसरहरू मिल्न सक्नेछन्। केही नयाँ धेरै समयदेखि आँटेको काम बन्न सक्ने खालको, केही नयाँ जिम्मेवारी पाउन सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर बिग्रिएका पारिवारिक सम्बन्धहरू सुमधुर रहन सक्ने खालको समय आज रहेको छ भने मनमा डेरा जमाएर बसेका तनावहरूले पनि केही बाटो छोडिदिन सक्ने खालको समय रहेको छ। परिवारजनको सम्बन्ध सुमधुर रहन सक्नेछ भने विभिन्न धार्मिक क्रियाकलापहरूमा, आध्यात्मिक क्रियाकलापहरूमा सरिक हुने क्रियाकलापहरू गर्ने अवसर मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिन अलिकति सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर शरीरमा केही स्वास्थ्य समस्याहरू आउन सक्ने, चोटपटकहरू लाग्न सक्ने अनि त्यसै गरेर केही लालछनाहरू खेप्नुपर्ने खालको समय हजुरका लागि रहेको छ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला। हात हतियार प्रयोग गर्दा, त्यसै गरी सवारी साधनहरू प्रयोग गर्दा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। हजुरले आफ्नो सेवामूलक क्षेत्रको अथवा साहसिक क्षेत्रले गरेको कामको प्रशंसा हुन सक्ने खालको समय रहेको छ भने सामाजिक क्षेत्रमा गरेका क्रियाहरूको, सामाजिक क्षेत्रमा हजुरले गरेका सहयोगहरूको उचित मूल्याङ्कन हुन सक्नेछ, जसको कारण हजुरलाई सामाजिक सम्मान पनि प्राप्त हुन सक्नेछ भने केही हौसला, केही गर्ने जाँगर बढ्न सक्ने खालको पनि दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर हजुरको पेसा, व्यवसाय, जागिर अथवा व्यापार जे छ त्यसमा विशेष प्रकारको सफलता आजको दिनमा प्राप्त हुन सक्ने देखिन्छ। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। हजुरको टाढा गएको धनराशिहरू, उधारोहरू छ भने त्यो आजको समयमा आउन सक्ने खालको समय रहेको छ भने हजुरको आर्थिक खर्चको मात्रा केही घट्न सक्ने देखिएको छ। त्यसैगरी केही सामग्रीहरू किन्ने, जोडजाड गर्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि पनि उत्तम दिन रहेको छ। त्यसैगरी आर्थिक खर्चको मात्रा गलत ठाउँमा जाने छैन, खर्च भएको खण्डमा राम्रो ठाउँमा, नत्र खर्च हुने छैन। समग्रमा दिन आर्थिक दृष्टिकोणले उत्तम रहनेछ। मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर विभिन्न बौद्धिक सभा सम्मेलनहरूमा सरिक हुने अवसर हजुरका लागि मिल्न सक्नेछ भने आफूभन्दा जेठा बाठा व्यक्तित्वहरूसँग हजुरको समय बित्न सक्नेछ। त्यसैगरी बौद्धिक व्यक्तित्वहरूसँग बौद्धिक जमघट हुने हुँदा केही नयाँ कुराहरू सिक्ने अवसरहरू मिल्न सक्नेछन्। केही ज्ञान बढेको अनुभव हजुरलाई हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर नजिकका प्रियजनहरू जो विगतका दिनमा थिए उनीहरूसँग सम्बन्ध छुट्न सक्ने खालको समय रहेको कारणले गर्दा त्यसमा सजग रहनुपर्ने देखिन्छ। अनावश्यक ठाउँमा झैझगडाहरू हुन सक्नेछन्, सजग रहनुहोला। कामको क्षेत्रमा शत्रुहरूले त्यसैगरी प्रतिस्पर्धीहरूले केही अप्ठ्यारोमा पार्न सक्नेछन्, त्यसमा सजग रहनुहोला। सकेसम्म आफ्ना नजिकका व्यक्तित्वहरूसँग झगडा नगरेर अगाडि बढ्दामा हजुरलाई राम्रो हुने भएको कारणले गर्दा अरूसँग बोल्दा मिठो बोली बनाएर बोल्ने, त्यसैगरी अनावश्यक ठाउँमा नबोल्ने गरेर अगाडि बढेको खण्डमा राम्रो हुन सक्नेछ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर पेसा, व्यवसाय, जागिर, वैदेशिक रोजगार जस्ता क्षेत्रहरूमा हुनुहुन्छ भने हजुरलाई आजको दिनमा धन आगमनको मात्रा राम्रो रहन सक्ने खालको समय रहेको छ। विशेष गरेर हजुरको सरलता, त्यसैगरी मेहनती स्वभावको प्रभावले गर्दा विशेष कामहरू हजुरका बन्न सक्नेछन्। आजको दिनमा आर्थिक खर्चको मात्रा केही घट्न सक्ने देखिएको छ भने आर्थिक बचत बढ्दै जाने हुनाले आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दका साथमा बित्न सक्ने, प्रसन्नताका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर प्रेम सम्बन्धहरू, साथीभाइका सम्बन्धहरू, दाम्पत्य सम्बन्धहरू बिग्रिएका छन् भने ती सम्बन्धहरू हजुरले प्रयास गरेको खण्डमा आजको दिनमा सुमधुर बन्न सक्नेछन्। त्यसैगरी धेरै समयदेखि आँटेर बसेको केही महत्त्वपूर्ण काम बन्नाले मनमा छुट्टै प्रकारको आनन्द, छुट्टै प्रकारको खुसी छाउन सक्ने खालको दिन देखिएको छ। समग्रमा दिन प्रसन्नताका साथमा बित्न सक्ने देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर उल्लासमय तरिकाले बित्न सक्ने खालको समय रहेको छ। आफ्ना आफन्तजनहरू, आफूभन्दा ठुला बडा व्यक्तित्वहरूसँग साथमै बसेर, साथीभाइसँग साथमा बसेर विशेष समय व्यतीत गर्न सकिनेछ। विभिन्न मिष्टान्न भोजनका सभा समारोहहरूमा सरिक हुने अवसरहरू मिल्न सक्नेछन् भने मनमा छुट्टै प्रकारको आनन्दको अनुभूति हुन सक्नेछ। केही विशेष सफलता पनि प्राप्त हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफन्तजनहरू होउन् अथवा नजिकका व्यक्तिहरूसँग अत्यन्त निकट रहँदा अनावश्यक ठाउँमा धन खर्च गर्नुपर्ने बाध्यता आइलाग्न सक्नेछ। तसर्थ सकेसम्म आर्थिक खर्चका क्रियाकलापहरूमा अगाडि नसर्नु नै हजुरका लागि उचित हुनेछ। त्यसैगरी केही सामग्रीहरू, धनमालहरू हराउन सक्ने खालको पनि सम्भावना रहेको कारणले गर्दा विशेष गरेर त्यस्ता हराउने विशेष सजग रहनुहोला, केही हराएर जान्छ कि भनेर विशेष सजग रहनुपर्ने देखिएको छ। आफ्ना सामग्रीहरूको जतन गर्नुपर्ने देखिएको छ। समग्रमा सामग्रीको जतन, त्यसैगरी आर्थिक खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेमा यहाँहरू अवश्य पनि सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। बिहानदेखि साँझसम्मका समयहरू, विशेष गरेर आजको राहुकाल दिउँसोको 2:39 देखि लिएर 3:59 जाँदासम्म रहेको छ। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन भने बिहानदेखि साँझसम्मका समयमा बिहान 6:39 देखि लिएर 7:59 जाँदासम्म रोग बेला, जसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 7:59 देखि लिएर 9:19 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:19 देखि लिएर 10:39 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 10:39 देखि लिएर 11:59 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 11:59 देखि लिएर 1:19 जाँदासम्म अमृत बेला, यसलाई झन् राम्रो बेला मानिन्छ। त्यसैगरी 1:19 देखि लिएर 2:39 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 2:39 देखि लिएर 3:59 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 3:59 देखि लिएर 5:19 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई बार्नुपर्ने हुन्छ भने सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेलालाई प्रयोग गरेर आफ्ना कार्यहरू गर्न सक्नुहुन्छ। गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।